यो पेन्सनको पेपर त तपाईँको घरमा आएको होला। अब विद्यार्थीले पेन्सन पनि तिर्नुपर्छ। कुन केसमा तिर्नुपर्छ अनि कुन केसमा तिर्नु पर्दैन? यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ र तपाईँको वार्षिक इन्कम 12,80,000 भन्दा बढी छ भनेदेखि तपाईँले पनि पेन्सन तिर्नुपर्छ। तर यदि तपाईँको घरमा यस्तो पेपर आएको छ भनेदेखि तपाईँको पेन्सन जिरो भयो भनेर बुझ्नुपर्ने हुन्छ। र यदि तपाईँको घरमा यस्तो पेपर आएको छ भनेदेखि तपाईँको पेन्सन जिरो भएको छैन, एकचोटि फेरि सिटी अफिस गएर तपाईँले जिरोको लागि अप्लाई गर्न सक्नुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ। तर यदि तपाईँको पेन्सन जिरो भएको छैन भनेर यस्तो पेपर आएको छ भनेदेखि चाहिँ तपाईँले यो पेपर आएको 2देखि 3 महिनाभित्रमा तपाईँले सिटी अफिसमा गएर या पेन्सन अफिसमा गएर तपाईँले आफ्नो कुरा राख्नुपर्ने हुन्छ। यदि तपाईँले राख्नु भएन भनेदेखि तपाईँको पेन्सन जिरो हुँदैन। त्यही भएर यो भिडियो चाहिँ जापानमा हुने र जापान आउँदै गरेको स्टुडेन्टलाई सेयर गर्नुहोला। एभ्री इयरको अप्रिल र मेमा चाहिँ पेन्सन जिरोको लागि अप्लाई गर्न मिल्छ। यदि तपाईँले यो मन्थमा अप्लाई गर्नुभएको छैन भनेदेखि तपाईँले पनि पेन्सन तिर्नुपर्ने हुन्छ। सायद तपाईँको घरमा नि यस्तै पेपर आएको होला। यदि यो पेपर आएको छ भनेदेखि चाहिँ प्लिज तपाईँ छिटोभन्दा छिटो सिटी अफिस जानुहोला। नभएदेखि तपाईँको घरमा नि पेन्सनको बिल आउँछ। तपाईँको पेन्सन जिरो भएको भएन, कमेन्टमा भन्नुहोला।